बालेन्द्र शाह सरकारले केही सरप्राइज दिन लागेको छ। हो, सरप्राइज दिन लागेको छ। सरकार बनेको 100 दिन पुगेको अवसरमा बालेन सरकारले विशेष सरप्राइज दिन लागेको छ। त्यो बारेमा म जानकारी दिँदैछु। यद्यपि म सरकारको 100 दिन पुगेको अवसरमा 100 दिनको मूल्याङ्कन गर्न लागिरहेको छुइनँ है, तपाईहरुलाई क्लियर होस्। सरकार 100 दिन पुगेको अवसरमा सरकारले दिने सरप्राइजको चाहिँ चर्चा गर्छु। त्यसकारणले आजको मेरो भिडियोमा जानकारी धेरै हुनेछ, सूचना तपाईहरुलाई धेरै हुनेछ, विश्लेषण थोरै हुनेछ। नमस्ते, सेवारो, जोजोलप्पा, टासिडेले, फ्याफुल्ला भन्दै म तपाईहरुलाई हार्दिक स्वागत गर्छु र म सिधै तपाईहरुलाई विषयमा प्रवेश गर्छु। सरकारले दिन लागेको सरप्राइज के हो? पहिलो सरप्राइज तपाईहरुलाई लाग्दो हो, सरकारको 100 दिन पुगेको अवसरमा प्रधानमन्त्री बालेन्द्र शाहले विशेष सम्बोधन गर्नुहुनेछ। तपाईहरुलाई लागेको हुन सक्छ, तर होइन। सरप्राइज नम्बर 1 के हो भने 100 दिन पुगेको अवसरमा प्रधानमन्त्रीले छुट्टै कुनै कार्यक्रम गर्नेवाला हुनुहुन्न। उहाँले जनताका नाममा कुनै सम्बोधन गर्ने कार्यक्रम पनि छैन। त के गरिन्छ त 100 दिन पुगेको अवसरमा भन्दाखेरि, ल सुन्नुहोस्, म जानकारी दिन्छु। 100 दिन पुगेको अवसरमा चाहिँ सरकारले एउटा कार्यक्रम बनाएको छ। मन्त्रीमण्डलका सबैजसो सदस्यहरू एक ठाउँ उपस्थित हुने, पत्रकार सम्मेलन गर्ने, सरकारका प्रवक्ता सस्मित पोखरेलले सरकारको 100 दिनका उपलब्धिहरूको बारेमा जानकारी दिने, यो छ। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाहलाई होइन तपाईँ पनि बोल्नुपर्छ भनेर उहाँको वरिपरिकाहरूले भनिरहेका छन्, तर प्रधानमन्त्रीजीले चाहिँ सार्वजनिक सम्बोधनको लागि बोल्नको लागि अर्कै कुनै विशेष अवसरको प्रतीक्षा गरिरहनु भएको जस्तो म बुझ्छु। यद्यपि अन्तिम समयमा उहाँले बोल्ने कार्यक्रम पनि तय हुन सक्छ, यो अलग कुरो, तर अहिलेसम्मको कार्यक्रम अनुसार मन्त्रीमण्डलका सदस्यहरू भेला हुने, सरकारको प्रवक्ता शिक्षा मन्त्रीजी सस्मित पोखरेलले बोल्ने कार्यक्रम यही छ। अब त्यसमा के के हुनेवाला छ त? अब अर्को च्याप्टरमा जाउँ है त। मैले प्राप्त गरेको जानकारी अनुसार चाहिँ सरकारले 100 दिनको उपलब्धि जुन प्रकाशमा ल्याउँदैछ त्यसलाई चाहिँ 4 खण्डमा विभाजित गरिएको छ। मेरो सूचना स्रोतको अनुसार पहिलो खण्डमा सरकारले 100 दिनमा गरेका कामहरू, कुन काम भन्दाखेरि जुन काम 100 दिनभित्र गर्ने भनेर 100 दिनको कामको कार्ययोजना कार्यसूची सरकारले सार्वजनिक गरेको थियो, त्यो 100वटा भित्रको कुन कुन काम सम्पन्न भए हो त्यसको एउटा विवरण। दोस्रो विवरण हुनेछ 100 दिनमा यो यो गर्ने भनेर काम त टुङ्गो लगाइयो, सबै काम त गर्न सकेन सरकारले, के के गर्न सकिएन भनेर त्यो आत्मस्वीकारोक्ति सहितको अर्को सूची। हामीले यो गरिसक्छौँ भनेको थियौँ, तर हामीले यो सम्पन्न गर्न सकेनौँ, किन सकेनौँ भन्दाखेरि त्यसको कारण सहितको विवरण हुनेछ दोस्रो। तेस्रो विवरण, अब 100 दिनभित्र गर्ने भनेर कामको सूची त तय गरिएको थियो, तर सूचीमा नभएका कैयन महत्त्वपूर्ण कामहरू पनि यो सरकारले गरेको छ। हो, त्यस्तो कामहरूको सूचीको एउटा तेस्रो खण्ड। र चौथो खण्ड अत्यन्त महत्त्वपूर्ण छ, रोचक छ, विशेष छ भन्छु म चाहिँ। यो सरकारले के गर्यो भने काम गर्ने क्रममा विगतका सरकारहरूले गरेका ल्याएका कार्यक्रमहरू जे थिए ती कैयन कार्यक्रमहरूलाई निरन्तरता दियो र यो 100 दिनको अवधिमा ती कार्यक्रमहरूलाई अझ परिमार्जन गरेर परिष्कृत गरेर झन प्रभावकारी ढङ्गले सम्पन्न गरिएको छ। हो, त्यो विवरण पनि साथमा यो सरकारले ल्याउँदैछ। अर्थात् चारवटा खण्डमा सरकारको उपलब्धिहरूको सूची आउनेछ अथवा त्यो सूचीभित्र यी चारवटा कुराहरू समेटिएको हुन्छ। त सरकारको 100 दिन, यो 100 दिनमा सरकारले के गर्यो, के गरेन, के गर्न सक्यो, के गर्न सकेन, तपाईँ हाम्रो सबैको आफ्नो मूल्याङ्कन होला, त्यो अलग कुरो, अघि भनिहालेँ, त्यो मूल्याङ्कनको मेरो छुट्टै भिडियो आउँदैछ। तर बोल्दा बोल्दै यति भन्दा भन्दै एउटा कुरा त भन्न मन लाग्यो। सरकारको 100 दिनभित्रको कार्यसूचीमा जो लेखिएको थिएन त्यहाँ नलेखिएका चिज कैयन थिए, तर सरकारको स्ट्रङली मनभित्र चाहिँ त्यो कार्ययोजना थियो। त्यो कार्ययोजना भनेको फाइल खोल्ने, दोस्रोपल्ट गृहमन्त्री नियुक्त भएपछि गृहमन्त्री सुदन गुरुङजीले हामी सबै फाइल खोल्छौँ भन्नुभयो। उहाँले भन्नु त दोस्रोपल्टको बेलामा भन्नुभयो, तर प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्रीको शपथ लिए लगत्तै फाइलहरू खोल्न चाहनुहुन्थ्यो। उहाँले कैयन प्रयासहरू पनि गर्नुभयो, यद्यपि त्यो 100 दिनभित्रको कार्ययोजनामा थिएन र उहाँहरूले प्रयास गर्नुभयो, सम्भव भएन, सफल भएन। केही टेस्ट इन्जेक्सनहरू हानिए फाइल खोल्ने, त्यो अगाडि बढ्न सकेन। त्यो किन अगाडि बढ्न सकेन भन्ने सम्बन्धमा प्रधानमन्त्री बालेन्द्र शाहको टिमले एउटा आन्तरिक मूल्याङ्कन गरेको मैले जानकारी प्राप्त गरेको छु। त्यो मूल्याङ्कन अनुसार सरकारको लिगल टिम स्ट्रङ भएन, अर्थात् फाइल खोलेर मुद्दा नै चलाउने हो भने पनि मुद्दा त सरकारले लड्नुपर्छ। सरकारसँग मुद्दा लड्ने संयन्त्र छ, वकिलहरूको समूह छ, त्यो सशक्त भएन भन्ने सरकारको मूल्याङ्कन रह्यो र त्यही कारणले फाइल खोल्ने काम चाहिँ सशक्त ढङ्गले अगाडि बढेन भन्ने सरकारको मूल्याङ्कन छ। त्यही क्रममा बालेन सरकारले एउटा टेस्ट इन्जेक्सन हानेको थियो। मैले पाएको जानकारी अनुसार चाहिँ त्यो चाहिँ टेस्ट इन्जेक्सन थियो। त्यो के थियो भने एमाले नेता तथा पूर्व उप प्रधानमन्त्री विष्णु पौडेललाई चाहिँ गिरफ्तार गरियो। सम्पत्ति शुद्धिकरण लगायतको विभिन्न कसुर, भ्रष्टाचारजन्य कसुरमा उहाँलाई गिरफ्तार गरियो र त्यो गिरफ्तारी चाहिँ निकै लामो कानुनी तयारी पछि गरिएको थियो। अब पहिला चाहिँ के हो भने कसैलाई पौडिने बित्तिकै पौडिने कि बन्दी प्रत्यक्षीकरणबाट छुट्ने कि केही गरेर छुट्ने, छुटिहाल्ने, डिसमिस हुने जस्तो किसिमको अवस्था थियो। तर विष्णु पौडेललाई गिरफ्तार गर्दाखेरि कानुनी तयारी पनि प्रधानमन्त्री बालेन्द्र शाहकै भनौँ न टिमभित्रबाट कानुनविदहरूको छुट्टै सल्लाह लिएर त्यो अनुसार एउटा प्लान वेबाट अदालतमा फुल प्रुफ हुने गरी, के अदालतबाट फुल प्रुफ पक्का हुने गरी एकदम ठुलो तयारी साथ विष्णु पौडेलको गिरफ्तारी गरियो र अहिले उहाँ अनुसन्धानको क्रममा हुनुहुन्छ। र विष्णु पौडेललाई गैरकानुनी थुनामा राखियो भनेर उहाँको पत्नीको तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट पनि दिइएको थियो। त्यो रिट आज खारेज भएको छ। अर्थात् यसपालि चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको टिमको तयारी, सरकारी टिमको तयारी चाहिँ अलि सशक्त भएछ। भन्नुको मतलब अदालत समक्ष उहाँहरू सशक्त रूपमा प्रस्तुत हुनुभयो, कानुनी आधारहरू उहाँहरूले देखाउन सक्नुभयो। त्यसै कारणले इजलासले चाहिँ बन्दी प्रत्यक्षीकरणको रिटको आधारमा विष्णु पौडेललाई रिहा गर्ने आदेश दिएन। भन्नुको मतलब सरकारको तयारी, कानुनी तयारी अलि राम्रो भयो भन्ने मैले बुझेको छु। र 100 दिनको सरकारको जुन उपलब्धि, गर्न सकेका काम, गर्न नसकेका कामहरू जति छन् त्यसमा यो कुरो चाहिँ सम्भवतः उल्लेख हुने छैन, होइन, यो उल्लेख गर्ने कुरो पनि भएन। यस्तो चिजलाई सरकारले औपचारिक उपलब्धि भन्ने कुरो पनि भएन। र यस बिचमा यो 100 दिनको बिचमा सरकारले के चिज त सशक्त रूपमा प्रयास गर्यो जो उपलब्धिमा लेखिएर आउने छैन। त्यो भनेको के हो भने भ्रष्टाचार विरोधी हाम्रो निकायहरूलाई सशक्त बनाउनको लागि साह्रै सिरियससँग सरकार लाग्यो। हाम्रो संवैधानिक निकाय छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यो आयोगलाई बिन्ती भाउ गर्नुभयो प्रधानमन्त्री बालेन्द्र शाह तथा उहाँको टिमले कि फाइलै फाइल छन् भ्रष्टाचारको फाइल, प्लिज अगाडि बढाइदिनुहोस् भनेर एक ढङ्गले दबाब पनि दिनुभयो। फाइलहरू त्यो पर्याप्त रूपमा अगाडि बढेको अवस्था छैन र नेपालमा भ्रष्टाचारको फाइल त कति हो कति, कति हो कति। र 100 दिनको सरकारको मैले भनिहालेँ उपलब्धिको बारेमा, गर्न नसकेका कामका बारेमा म चर्चा गर्न गएको छुइनँ, तर यति चाहिँ भन्छु, यो 100 दिनको पिरियडमा सरकारले जति फाइलहरू खोल्न सक्नु पर्थ्यो त्यो खोल्न सकेन। र मैले बुझेअनुसार 100 दिनको जुन उपलब्धिहरूको कार्य विवरण सरकारको तर्फबाट आउनेछ त्योसँगै केही प्रतिबद्धताहरू पनि आउने मैले बुझेको छु। आगामी दिनमा गरिने कामका प्रतिबद्धताहरू पनि सरकारले केही ल्याउँदैछ, त्यो त उहाँहरूले ल्याउनु भएपछि थाहा हुने कुरो हो। जे होस्, मैले यो जानकारी पाएको छु र यो मेरो छोटो भिडियो यही अन्त्य गर्छु। धन्यवाद।